परमेश्वरको प्रतिज्ञालाई तुहाइदिन्छ या गर्भधारण गर्दछ।
And he rules all over the earth.
God is faithful.
Golden life Bible स्कुलबाट चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ। अनि जस्तै विश्वासको विषयमा, अनि आफू आफूलाई इन्काउन्टरको विषयमा, अनि इन्काउन्टरको विषयमा बुझ्दै गर्दा आज अनि म चाहिँ कस्तो रहेछु भन्ने कुराहरू हामीले थाहा पायौँ। अनि क्षमाको विषयमा, तितोपनको विषयमा, अनि आफ्नो बोलीमा, अनि हरेक कुरा हामीले थाहा पायौँ। अनि साथसाथै सरहरूलाई धेरै धन्यवाद।
ओरिएन्ट लाइफ चर्चमा चाहिँ मलाई धेरै राम्रो लागिरहेछ, आशिषमय भएको छु। अनि जति कुराहरू मैले सिकेको छु, अनि विश्वासको बारेमा, अनि अब प्रभुमा कसरी अगाडि बढ्नुपर्छ, हामी व्यक्तिगत आफू को हो भनेर चिन्ने कुराहरू, ती कुराहरू चाहिँ मैले बुझेँ।
ओरिएन्ट लाइफ बाइबल स्कुलमा आएर हामीले धेरै कुरो सिक्यौँ। अनि हामीले परमेश्वर जग कसरी बनाउनुपर्छ भन्ने हामी त्यो पनि सिक्यौँ।
यो ओरिएन्ट लाइफ बाइबल चाहिँ बाइबल क्लासमा चाहिँ धेरै कुरा सिक्न पाएँ। सुरुमा चाहिँ हामीले विश्वासको जग चाहिँ बढाउनु पर्ने रहेछ। अनि अर्को चाहिँ यदि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग बढायो भने चाहिँ हाम्रो बिग्रिएको सम्बन्ध नि जोडिन आउँछ होइन। अनि यो साथसाथै चाहिँ हामीले दशांशको बारेमा, क्षमा दिनुपर्नेको बारेमा अनि विभिन्न कुराहरू सिक्न पायौँ हामीले।
म अहिले यस वर्ड एन्ड लाइफ बाइबल स्कुलमा एक महिनाको तालिमको लागि आएको छु। अनि आएर मैले धेरै कुरा परमेश्वरको धेरै कुरा सिक्न पाएको छु, धेरै आशिषित भएको छु। मैले सिकेको कुरा के चाहिँ हो भनेपछि हामीले विश्वासको जग हामीले किनकि एकदम हामीले विश्वासको जग बलियो गऱ्यौँ भनेपछि हाम्रो हृदयबाट विश्वासको जग बलियो गऱ्यौँ भनेपछि किनकि हामीले परमेश्वरसँग गहिरो सम्बन्ध गाँच्न पुग्दो रहेछौँ। अनि त्यसपछि हामीले अनि हरेक कुरा अनि हामीले कसरी सुसमाचार सुनाउने अनि मान्छेलाई कसरी त्यो नरकमा गएको मान्छेलाई स्वर्गमा ल्याउने भनेर पनि हामीले सिक्यौँ।
वर्ड एन्ड लाइफ बाइबल कलेजमा जब म आएँ त्यसपछि यहाँनिर चाहिँ गहिरा कुराहरू चाहिँ म सिक्न मौका पाएँ। इभन जुन कुरा मलाई पहिले थाहा थियो त्यसको 1000 गुणा भन्दा पनि केही फरक नपर्ला, त्यसको 1000 गुणा बढी चाहिँ म यहाँनिर सिक्न पाएको छु। अनि यहाँनिर हामी धेरै कुराहरू अध्ययन गर्दैछ। अनि यहाँनिर आएर आफूलाई सिक्नु पाउँदा एकदमै प्रभुलाई धन्यवाद दिन्छु, किनभने यो सुन्दर अवसर उहाँले नै जुटाउनु भएको। अनि यसरी हाम्रो आदरणीय सरहरूलाई जसले चाहिँ हामीलाई यसरी यहाँनिर इन्भाइट गर्नुभयो, हाम्रो लागि यो अवस्था सिर्जना गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र मेरो परमेश्वर जसले चाहिँ मलाई अनुग्रह र शान्ति दिएर यो अवस्थासम्म ल्याउनु भयो, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
म चाहिँ अहिले वर्ड एन्ड लाइफ बाइबल स्कुलमा एक महिनाको लागि आएको छु र यस स्कुलबाट मैले धेरै कुराहरू सिक्न पाएँ। अनि जो हाम्रो विश्वासी परमेश्वरका सन्तान हामी विश्वासीहरूलाई चाहिने कुरा सबै हामीले सिक्न पाएँ। त्यसमध्येमा पनि संसारको सृष्टि, संसारको पतन, अनि मानिसको सृष्टि, मानिसको पतनदेखि लिएर अनि क्षमा दिनुपर्ने, सबभन्दा महत्त्वपूर्ण क्षमा दिनुपर्ने, क्षमा दिइसकेपछिको आशिषहरू, थुप्रै कुराहरू हामीले सिक्ने मौका पाएँ। त्यसको साथसाथै इन्काउन्टर रिट्रिटबाट चाहिँ मैले पाएको गवाईले चाहिँ हाम्रो प्राणभित्र बाँधिएको त्यो बन्धनलाई चाहिँ इन्काउन्टर रिट्रिटले चाहिँ सबै फुकाएको छ, छुटकारा पाएको छु।
अनि धेरै कुरा सिक्न पायो, पवित्र आत्माको विषयमा सिक्न पायो। त्यो कति कुराहरू थाहा थिएन, हामीले कसरी प्रभुमा अगाडि बढ्ने भन्ने कुरा त्यो सिक्न पाएँ। आशिषमय भयो। यहाँ आएर धेरै कुरा छुटकारा पाएँ, धेरै कुरा ब्लेस भयो, आशिषमय भयो। यहाँका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
You will never lack the things in our life.
अनि तपाईँ नि मलाई कहिले पनि घटी हुँदैन।
So the finance, we can do three things with our finance.
अनि हाम्रो पैसा रुपियाँले हामीले तीनवटा कुरा गर्न सक्छौँ।
And I'm going to talk to this session about the biblical principle.
त्यसलाई पानीबाट फुत्ते निकाल्दा चाहिँ यीशु ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि हाम्रो पनि त्यो नयाँ स्वभावमा हामी बौरी उठेका छौँ। आमेन, हालेलुया। अनि त्यो पुनरुत्थानले चाहिँ एक दिन हामीलाई बचाउँछ भनेको छ।
सिड लेभलमा चाहिँ त्यो जिन्दगी राम्रो लागेन नि त। निर्णय, डिसिजन्स हेज अ पावर. निर्णयमा के छ? शक्ति छ। आमेन। निर्णयमा शक्ति छ।
भन्नुहोस्, आराधना कमाउन सकिँदैन, तर यसमा प्रवेश गर्नुपर्छ।
के
किनभने परमेश्वरले जब युथहरूलाई यसरी ल्याउनुहुन्छ नि, तब युथहरूको जीवनमा एउटा भविष्यमा परमेश्वरले राख्नुभएको योजना पुरा गर्नलाई ल्याउनु हुँदो रहेछ। आमेन।
परिवर्तन चाहिँ सुन्दाखेरि हुँदैन, हुँदैन भन्नुहोस् त। जीवन परिवर्तन चाहिँ त्यो सुनेको वचनभित्र प्रकाशलाई देख्दाखेरि पनि हुँदैन। खास जीवन परिवर्तन चाहिँ कति बेला हुन्छ? तपाईँले सुन्दै गर्दा र त्यो देख्दै गर्दाखेरि जे तपाईँसित बोल्दैछ नि, यहाँबाट निस्कँदै गर्दा नि गर्नका लागि चाहिँ पहिला छर्नुहुन्छ। त्यति बेला डुइङभित्र चाहिँ ट्रान्सफर्मेसन सुरु हुन्छ।
20को 12ले भन्छ, आफ्ना बुबा वा आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्नो परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो हुनेछ। सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनी, जवान जवानीहरू, लामो बाँच्न चाहनुहुन्छ, छिट्टै मर्न चाहनुहुन्न भने बाबा आमालाई प्रेम गर्नुहोस्, आदर गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्। प्रभुको वचनले भनेको मैले होइन।
तपाईँ जतिखेर पनि परमेश्वरको उपस्थितिमा सफल हुन सक्नुहुनेछ। यी दिनहरूमा हामीले सफलताको लागिलाई धेरै प्रयास गर्छौँ। The quickest and the easiest way, तपाईँ कुनै पनि उमेरमा मौलाउने हो भने तपाईँ परमेश्वरको उपस्थितिमा रोपिएको व्यक्ति हुनुपर्छ।
हामीभित्र सही प्रकारको विश्वास हुन जरुरी छ। हाम्रो विश्वासले चाहिँ हाम्रो परिचय दिँदै गरेको हुन्छ। तपाईँले के विश्वास गर्नुहुन्छ, तपाईँले परिचय दिँदै गरेको हुन्छ। अनि त्यो परिचय तपाईँले भन्नु पर्दैन, म यो विश्वास गर्छु, त तपाईँको बोलीद्वारा टप्किँदै गरेको हुन्छ या चुँदै गरेको हुन्छ।
हामी उताको जीवनशैली नै डिफ्रेन्ट, तर हामी किन आउँछौँ भन्दाखेरि, किनभने एक त दर्शन, एक त हामीले नेपाललाई अत्यन्तै माया गरेका छौँ, अत्यन्तै माया गरेका छौँ। त्यस कारणले गर्दाखेरि पनि आउँछौँ।